यहाँनिर चाहिँ यस्तो छ, पारिपट्टि अधिकारी चौरको टनेलै टनेल भएको ठाउँ देख्न सकिन्छ यो अग्लो। ल हामी चाहिँ अब ठ्याक्कै सैखोला पुग्न लाग्यो। यहाँ अचम्मै देखियो कि दुईवटा पुल छ। ल अहिले चाहिँ हामी यहाँ आइपुग्यो यतातिर। हामी चाहिँ यो पानीमा नपसेर माथि पुलबाट आइयो है।
Secrets untold, carrying tales only the forest. Moonlight spills through the velvet dark, etching
Red Bull Power 24.
Leaving its mark. The roots stretch deep, the earth's gentle sigh, a lullaby sung to the open sky. Oh, whispering pines, sing me.
Hello everyone, good morning सबैजनालाई अनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। यदि तपाईँहरू यो भिडियो नयाँ हेर्दै हुनुहुन्छ भने म हुँ सुमन विश्वकर्मा र तपाईँ हेर्दै हुनुहुन्छ सुमन डे युट्युब च्यानल। र यति बेला हामी ठ्याक्कै घरबाट हिँडेर अधिकारी चौर आएछौँ। अधिकारी चौरको यो लामो पुल ठ्याक्कै पारिपट्टि अधिकारी चौरको स्कुल गाउँ छ, यता पारि यता यस्तो ठाउँ छ। र आज हाम्रो यात्रा चाहिँ ढोरपाटनको हुँदैछ। हामी अब हेरौँ कति बजी पुगिन्छ। बाटो पहिलेको भन्दा अलिक सहज रहेछ। सो भिडियो चाहिँ अब ढोरपाटनसम्मको आउनेछ। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र पार्ट 1 पार्ट 2 गरेर आउनेछ ढोरपाटनको भिडियो चाहिँ, किनभने अब देखाइ नसकिने ठाउँ छ धेरै राम्रो राम्रो, त्यही भएर भिडियोहरू हेर्नुहोला। र अब भने हामी बाटोमा जहाँ राम्रो राम्रो ठाउँहरू देखिन्छ, अलि राम्रो छुट्याउन नमिल्ने ठाउँहरू, त्यो ठाउँहरू चाहिँ हामीले देखाउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है त। ल यहाँनिर चाहिँ यस्तो छ, पारिपट्टि अधिकारी चौरको टनेलै टनेल भएको ठाउँ देख्न सकिन्छ। यो अग्लो पुल पहिले थिएन। माथितिर यो के गाउँ भन्छ। ल हामी चाहिँ अब ठ्याक्कै सैखोला पुग्न लाग्यो। यहाँ अचम्मै देखियो कि दुईवटा पुल छ। यहाँ एउटा पुल। हजुर यो पुल त्यही यता त माथि त्यो हजुरकै होइन?
त्यति कति छ? 25 मुरी धान आउने खेत गयो। हजुर।
यता माथि के अरे त्यो उता ओख्रेनतिर जाने पुल लिएर त्यो ठ्याक्कै पुले हुने एउटा घर थियो होइन?
हजुर।
त्यो दिदीलाई मैले
जम्मै गएको हो त्यो, त्यहाँ ओख्रेनतिर पुल जाने, उहाँ दोगारीमा।
हजुर हजुर, दोगारी हजुर हजुर।
घर छ होइन? त्यहाँदेखि अब त्यो पारिपट्टि खोला हिँड्यो, त्यहाँ पछाडि यता हिँड्यो।
त्यही त नि।
त्यहाँ माझमा देख्नुभयो त धेरै।
ल अहिले चाहिँ हामी यहाँ आइपुग्यो। यतातिर ढोरपाटन नगरपालिकाको खानी जाने बाटो, चामीडार जाने बाटो, गाडी खोला ओख्रेनी, ओख्रेनी हुँदै गाडी खोला, गाडी खोला हुँदै चामीडार हुँदै खानी पुग्ने बाटो रहेछ यो। अब यहाँ देख्न सक्नुहुन्छ पुरै गाउँतिरको गाडीमा यति धेरै मान्छेहरू चढेर हिँड्छन्, च्याप्प लाएर फुल पुरै। ल लागौँ अब। ल बोबाङ आइपुग्यो हामी फाइनल्ली बोबाङ गाउँमा।
हल्लिनु भयो के अरे? भिडियो त पुरै हल्लिनु भयो।
केही फरक पर्न नि, हल्लिन्न यो त।
बाटो त।
ओ यो किसिमको बाटो हुन्छ भने पक्कै पनि। ओइ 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 ओइ, यस्तै थियो कि पहिलेको बाटो।
कुनै कुनै ठाउँमा त बाटो नि खतम रहेछ। कुनै कुनै ठाउँमा त बाटो नि खतम रहेछ।
यस्तै थियो हेर पहिले जतासुकै के कुकुर त विदेशी कुकुर जस्तो छ त, सेतो के।
डाँडो रहेछ है।
हामी सम्धि म के अरे गरेर आउँदाखेरि के ढोरपाटन गरी हिँडेर आउँदाखेरि यहीँ खाना खाएर गएको के, कति रमाइलो गर्थ्यो। गोबाङको स्कुल भाउजू पढेको
कुन हो स्कुल?
त्यहाँ छ क्या। स्कुल त्यही हो। ल हामी चाहिँ ढोरपाटनको यात्रा जारी नै छ। अहिले ठ्याक्कै हामी यहाँनिर आइयो। ढोरपाटन आएको मान्छेहरूले त चिन्नुहुन्छ होला पक्कै पनि। हामी चाहिँ यो पानीमा नपसेर माथि पुलबाट आइयो है। सर्लक्क यहाँबाट माथि राम्रो बाटो बनेरहेछ सुप्राङबाट माथि फल्लेघरसम्म। ल हेर्नुहोस् है, ढोरपाटनको काम एकदम तीव्र रूपमा भइरहेछ। यहाँ तल पनि बनाइराखेको छ, अहिले भइराखेकै छ काम। आम्मामा, बाटो एकदम बवाल बनिरहेछ। हजुर हजुर, यी स्कुटर पनि आनन्दले जान मिल्ने खालको बाटो भइरहेछ। ल हामी पनि बिस्तारै बिस्तारै नयाँ मान्छेलाई नयाँ ठाउँको अनुभव हुँदैछ, रमाइलो फिल हुँदैछ बिस्तारै बिस्तारै। अब अलिकता फल्लेघरदेखि माथि चाहिँ अलिकता बाटो फेरि च्यालेन्ज नै छ। ल यो किसिमको बाटो ढोरपाटनको बाटोमा यस्तो खालको भयो भने चाहिँ पक्कै पनि विकास सम्भावना छ है। लु जाममा परियो एकछिन ल। ल हामी अहिले ठ्याक्कै रुद्रताल आइयो। यता थकै लगाएर बिजोको अवस्था छ, सन्चो पनि छैन त्यति, बाइकको हालत नै यस्तो छ। ल
ल
ल अब चाहिँ हामी यो रुद्रतालमा आइपुगेछ। एकछिन थकै मेटियो अनि फ्रिजमा राखेको भन्दा पनि चिसो छ। ओहो हो हो, हेलमेट स्वात्तै झर्ने हो कि।
चिसो छ।
लास्टै चिसो। खाने हो तिमीले?
म त खान्न।
अलिकति नै खाने हो?
चिसो बसेन नि।
ठिक्क खायो।
थोरै राखिदियो।
Red Bull power 24 hour. यो फोहोर चाहिँ जहाँसुकै फाल्न हुन्न, त्यही भएर म यहाँ राखेर अलि पर फाल्ने। सरसफाइ अभियान आफैदेखि सुरु गर्नुपर्छ क्या। अब चिसो हुन्छ।
अब फाइनल्ली धेरै बाटो, कतै सजिलो, कतै मुस्किल, कतै अप्ठ्यारो बाटोलाई छिचोल्दै फाइनली हामी चाहिँ यति बेला ढोरपाटनको गेटमा आइयो है। ठ्याक्कै सैनिक इलाका रहेछ यो। फाइनली आइयो ढोरपाटन।
आउँदा देखियो।
ल ढोरपाटन। ओइ कुकर, कुकर। ल देख्न सकिन्छ ढोरपाटन अब चाहिँ ढ्याङ ढ्याङ। यो किसिमको दृश्य पक्कै पनि मन लोभ्याउने किसिमको छ है। त्यो पानी भित्र छ भनेर होला कि दार्जिलिङ भनेको। हेर त हिउँ, ओ my God. ल फाइनल्ली हिउँ देखियो। आएर तिमीले फर्स्ट टाइम यति नजिकबाट देख्यौ होइन हिउँ? यस्तोमा फेरि कडप झ्याप हुन्छ नि। यता त अब हिउँ पग्लेकै छैन होला नि त। छुने हो र हिउँ? छुदिनौ? रमाइलो लाग्छ अहिले त लाग्यो नि। ऊ उता हामी जाने त्यो पर बजार जस्तो देखियो नि, हो त्यहीँ पुग्ने हामी। कहिले म त बाइक लिएपछि कहिले नि हिँडेको थिइनँ कि यो बाटो। पल्लै बाटो जाने दिदीको घरतिर, अनि मन्दिर आउनु पऱ्यो, तल्लो बाटो आउने त्यस्तो गरी थियो। यो पानी त कति चिसो छ राधा। बिहान पानी भरेर राखेको, बिहान उठ्दाखेरि जम्छ भन्नुहुन्छ दिदीले। भिडियो नै हो। ल ओहो। ल ढोरपाटन आएर हिउँ खेल्न पाइन्न कि भनेको, हाम्रो लागि हिउँ पनि बचेको रहेछ है। ओहो। ल ल, पोखराको मान्छे कहिले पनि हिउँ नदेखेको मान्छे हिउँ खेल्दैछिन है। साह्रो छ। अलि यहाँ माथिको निकाल न, यहाँको पक्कै निकाल के आउँछ कि साह्रो छ। ओहो हो, बाइकको हालत यस्तो छ।
पाटन। अब हामी चाहिँ ऊ त्यहाँ पुग्नुपर्ने छ।
खोइ त्यति नै आना के।
ल हुर्र पार के माथि नजाऊ, लडिएला फेरि सुलुल्ल बगौली लगेर ढिकमा जाऊ अनि फेरि उडाउ के। ल।
फोटो खिच एउटा।
सुकिन्छ कि यस्तो त बेसीहरू।
हिउँ पग्लेको पानी हो नि त।
न्युट्रलमा हिँड्न हुन्न क्या यस्तोमा।
हो।
अँ निस्किहाल्छ। अघि त्यो एक ठाउँ स्लिर्क गर्थ्यो नि, त्यतिखेर मैले क्लोज छोपेको थिएँ, त्यही भएर त्यस्तो गरेको थिएँ।
हिउँ पर्नेमा त यो सबैतिर पर्यो होला है।
पुरै त्यो कपिल भलक भन्नेले उ गरेको थियो कि। यहाँ तल कता होला?
यतै हो, यतै हो, सिधै हिँड्ने हो क्या।
तलै हो जस्तो लाग्छ।
जसो यो बाटो नि उतै जोडिन्छ होला क्या।
जोडिन्छ जोडिन्छ। नदीको पुल त नदीतिर जाने पुल हो, बाटो हो कि यो त। जान त त्यो घरहरूमा गएर फर्किन्छ, तर तल झर्ने बाटो त्यही हो जस्तो लाग्छ कि मलाई। यही त रहेछ। अब हामी पर गएर घुमेर आउनु पऱ्यो। अलिक पर गएर सजिलो बाटो छ कि। ल तलको चाहिँ ढोर बराह थान, बराह थान भन्ने हो। खास अब ढोर बराह मन्दिर बनाउन लाए यहाँ। खास थान हो कि यो। त्रिशुल सिरसुल गाडिसक्यो भनेपछि त अब यो थान र मन्दिरमा फरक पर्छ नि त। थान भनेको एउटा सार्वजनिक ठाउँलाई अब त्यो पूजा गरेर के हेरेको छ? अचकल पायो?
खै।
You remember that?
यहीँ हो।
अँ, बाटाघाटी त्यही तल त। अब हामीले पर गएर घुमेर आउनु भयो।
के गर्नु नि?
त्यो तल्लो बाटो हुँदै। अब रोक, पर घुम्ने बाटोबाट बनाउँदै हामीलाई। यहाँ म सम्झी, सम्झीको दाइ है, उपल्लोपट्टिको घर छ नि, यही घरमा। पूजाको बेलामा त राजा खिचखिच मान्छे एउटै घरमा कति बसेका हुन्छन्। पुरै गोठ सोठ बनाएर आजभोलि पो साधन हुन्छ, मान्छे ठाउँ ठाउँ गएर बस्छन् होइन। सबै अहिले पनि माघ त्यस्तै नै हुन्छ। तर पहिलेको तुलनामा चाहिँ अहिले मान्छेहरू गाडी रिजर्भ गरेर आएका हुन्छन् होइन, गाडी भएर आफ्नो अर्कैकोतिर जाने त्यस्तो गर्छन्। त्यही भएर पहिला त गोठ लामो गोठ बनाएको हुन्थे, होइन स्याउलाहरू ओछ्याएर त्यहीँ हो बस्ने सब। यस्तो खालको घरहरू बन्न लागिसक्यो कि होइन? सुनि त बोलेको।
बोलिएको छु।
हेर त, होटेल होला।
यो किसिमको घर यहाँ हुन्छ भने।
पक्कै होला, होटेल होला। यो किसिमको घर ढोरपाटनमा पाउँछ भने पक्कै पनि गरिसकेको छ है। के अरे? ऊ पर एउटा घोडा आउँदैछ।
ठ्याक्कै उस रहेछ कि ठ्याक्कै डाँडा पछाडि नै रहेछ कि है।
हिउँको पानी हेर त, होमस्टे रहेछ त्यहाँ पनि। पहिला हाम्रो गाउँको दाइ हो त्यहाँ बस्थ्यो पूजाको बेला। दाँतले जोत्ने उकालो छ अब।
ढोरपाटन शिकार आरक्षण।
अब सुरु भयो क्या आरक्षण क्षेत्र। पुलिसलाई थर्काए नि हुन्छ, आर्मीलाई थर्काउनु मिल्दैन कि।